ल आज हामी कुरा गर्छौँ अब अस्ट्रेलियाको बारेमा है। सबै महाद्वीप घुमेर चाहिँ अब चाहिँ हामी आयो अस्ट्रेलिया महादेशमा। अस्ट्रेलिया महादेश है, अस्ट्रेलिया महादेशको बारेमा अब चाहिँ हामी कुरा गर्छौँ। सबभन्दा पहिला चाहिँ यसको सिमानाहरूको बारेमा कुरा गर्छौँ हामी है। यो भनेको चाहिँ अस्ट्रेलिया महादेश भनेको चाहिँ एउटै देश एउटै महादेश हैन, सबभन्दा सानो महादेश है। ल अब चाहिँ सबभन्दा पहिला चाहिँ अब सिमानाको कुरा गरौँ हामी है। अस्ट्रेलिया महादेशको चाहिँ सिमानाहरूको कुरा गरौँ। पूर्वमा के पर्छ यसको, पश्चिममा के पर्छ, उत्तरमा के पर्छ र दक्षिणमा के पर्छ। चार सिमानाको कुरा गरिहाल्नु सबभन्दा पहिला हामी है। यो चाहिँ अस्ट्रेलिया महादेशको चाहिँ पूर्वमा प्रशान्त महासागर पर्छ है, प्रशान्त महासागर पर्छ। पूर्वमा प्रशान्त महासागर पर्छ भने पश्चिममा के पर्छ? पश्चिममा हिन्द महासागर पर्छ। त्यस्तै चाहिँ उत्तरमा पनि हिन्दै पर्छ, दुईतिर चाहिँ हिन्द महासागर। त्यसो भए चाहिँ दक्षिणमा के पर्छ? दक्षिणमा कुमेरु महासागर, कुमेरु महासागर पर्छ है। र अब चाहिँ अस्ट्रेलिया महादेशको चाहिँ क्षेत्रफलको कुरा गरिहालौँ हामी है। क्षेत्रफल 76,83,000 स्क्वायर किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। 76,83,000 वर्ग किलोमिटर चाहिँ यसको चाहिँ क्षेत्रफल रहेको छ। जसमा चाहिँ यसको लम्बाइको कुरा गर्दाखेरि लम्बाइ 3900 मिटर छ, किलोमिटर छ। र चौडाइको कुरा गर्दाखेरि चौडाइ भनेको यसको 3150 किलोमिटर रहेको छ है, 3150 किलोमिटर रहेको छ है। अनि यसमा चाहिँ जम्मा राष्ट्र सङ्ख्या कतिवटा छ? यहाँ कन्फ्युज हुन्छ है। राष्ट्र सङ्ख्या 14वटा। अब यहाँ हेर्नुहोस्, राजनीतिक रूपमा अस्ट्रेलिया भनेको एउटै देश एउटै महादेश हो, तर भौगोलिक रूपमा चाहिँ यसमा जम्मा 14वटा राष्ट्रहरू छन् है। राजनीतिक रूपमा अस्ट्रेलिया महादेश भनेको चाहिँ एउटै देश एउटै महादेश हामी भन्छौँ, तर जब भौगोलिक कुरा गर्छौँ भने त्यहाँ चाहिँ हामी के गर्छौँ भने जम्मा 14वटा चाहिँ राष्ट्र यसमा रहेको छ है। जसमा चाहिँ क्षेत्रफलमा ठुलो राष्ट्र भनेको चाहिँ अस्ट्रेलिया नै हो है। अनि क्षेत्रफलमा सानो भनेको चाहिँ नाउर हो है, नाउर हो है। ल अब चाहिँ अस्ट्रेलिया महादेश हैन, पूर्वमा चाहिँ प्रशान्त महासागर पर्छ, पश्चिममा चाहिँ हिन्द, उत्तरमा पनि हिन्द नै पर्छ भने दक्षिणमा कुमेरु महासागर पर्छ। क्षेत्रफलको हिसाब गर्दाखेरि अस्ट्रेलिया महादेशको क्षेत्रफल 76,83,000 वर्ग किलोमिटर छ, जसको चाहिँ लम्बाइ 3900 किलोमिटर छ भने चौडाइ भनेको 3150 किलोमिटर रहेको छ। जम्मा राष्ट्र सङ्ख्या 14वटा छ भने ठुलो क्षेत्रफलमा ठुलो राष्ट्र अस्ट्रेलिया हो र क्षेत्रफलमा सानो राष्ट्र भनेको नाउर हो है। ल अब चाहिँ हामी अगाडि बढ्छौँ। ल अब चाहिँ हामी अगाडि बढौँ त। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो प्रश्न आउन सक्छ है, राजनीतिक रूपमा एउटै देश तर भौगोलिक रूपमा कतिवटा देश छन् अस्ट्रेलिया महादेशमा, यो चाहिँ ध्यान राख्नु होला है। अब चाहिँ भूप्रवेष्टित राष्ट्रको कुरा गरौँ। अस्ट्रेलियामा चाहिँ भूपरिवेष्टित राष्ट्र एउटा पनि छैन। भूपरिवेष्टित राष्ट्र चाहिँ अस्ट्रेलियामा एउटा पनि छैन है, थाहा राख्नु होला। अब चाहिँ सर्वोच्च शिखर है, यसको चाहिँ अस्ट्रेलिया महाराष्ट्रको के भन्छ अस्ट्रेलिया महादेशको चाहिँ सर्वोच्च शिखर कोसी उसको, कोसी उसको है, कोस्की, कोसी हैन, कोस्की उसको, कोस्की उसको है। त्यसपछि चाहिँ हामी कुरा गर्छौँ अब होचो स्थान है। सर्वोच्च शिखर चाहिँ कोस्की उसको हो भने यसको चाहिँ अस्ट्रेलिया महादेशको होचो स्थान भनेको आइरा तालको तट है। होचो स्थान, होचो स्थान आइरा तालको तट, आइरा तालको तट है, आइरा तालको तट। त्यसपछि चाहिँ ठुलो पर्वतमाला है, ठुलो पर्वतमाला कुन हो त? ठुलो पर्वतमाला ग्रेट डिभाइडिङ पर्वतमाला, ग्रेट डिभाइडिङ पर्वतमाला है। ल, त्यसपछि चाहिँ हामी कुरा गर्छौँ अब ठुलो पर्वतमाला पछि चाहिँ हामी कुरा गर्छौँ अब ठुलो नदी है, ठुलो नदी। ल, सजिलो छ है, एकचोटि यो नदीको नाम थाहा राखे सुनिसकेपछि जीवनभर नै थाहा रहन्छ। ठुलो नदी मेरे डार्लिङ, नाम पनि कस्तो छ है, है ठुलो नदी मेरे डार्लिङ, डार्लिङ ठुलो पनि छ लामो पनि छ है, लामो नदी पनि त्यही हो मेरे डार्लिङ, मेरे डार्लिङ है। अब चाहिँ ठुलो हिमनदी है, ठुलो नदी, लामो नदी, ठुलो हिमनदी है। ठुलो हिमनदीको कुरा गर्दाखेरि हर्ब के नाम हो यसको, हर्ब आइसल्यान्ड, हर्ब आइसल्यान्ड है। त्यसपछि चाहिँ ठुलो ताल, ठुलो तालको कुरा गर्दाखेरि चाहिँ यही हो आइरा ताल है, ठुलो ताल आइरा ताल। त्यसपछि चाहिँ के रह्यो अब मरुभूमि है, मरुभूमि। यसको चाहिँ अस्ट्रेलिया महादेशको चाहिँ मरुभूमि कुन हो त? ग्रेट भिक्टोरिया है, ग्रेट भिक्टोरिया चाहिँ अस्ट्रेलिया महादेशको चाहिँ मरुभूमि हो है। अब चाहिँ धेरै नै सोधिने प्रश्न है, घाँसे मैदान, घाँसे मैदान, मैदानलाई के भन्छ भने डाउन्स, डाउन्स है। ल, टिपोट गर्नुहोस् त। अब के छुट्यो यस अन्तर्गत? अब यसमा ठुलो ज्वालामुखी र ठुलो ज्वालामुखीको कुरा गर्दाखेरि यो हाउरू होय, हाउरू होय ठुलो ज्वालामुखी, ठुलो ज्वाला हो उरु होयु। ल अब चाहिँ हेर्नुहोस् त, भूपरिवेष्टित राष्ट्र एउटा पनि छैन। अस्ट्रेलिया महादेशको चाहिँ सर्वोच्च शिखर भनेको चाहिँ कोस्किउसको है, होचो स्थान भनेको आइरातालको तट, ठुलो पर्वतमाला Great Dividing Range, Great Dividing Range पर्वतमाला हो। ठुलो नदी मेरे डार्लिङ, लामो नदी मेरे डार्लिङ, त्यसपछि चाहिँ ठुलो हिम नदी हर्ड आइसल्यान्ड, ठुलो ताल आइरा ताल, मरुभूमि the great Victoria है, घाँसे मैदान डाउन्स, ठुलो ज्वालामुखी होरो होयु। टिपोट गर्नुहोस्। अनि त्यसपछि चाहिँ हामी यसको विशेषताहरूको बारेमा अब कुरा गर्छौँ है, अस्ट्रेलिया महादेशको विशेषताको बारेमा। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। अब चाहिँ हामी अगाडि बढ्छौँ। अब कुरा गर्छौँ हामी विशेषताहरूको बारेमा है, अस्ट्रेलिया महादेशको चाहिँ विशेषताको बारेमा चाहिँ अब हामी कुरा गर्छौँ है। अब चाहिँ विशेषताको कुरा गर्दाखेरि अस्ट्रेलिया महादेशलाई एउटै महादेश एउटै देश अथवा एउटै देश एउटै महादेश भनेर चाहिँ सबभन्दा पहिला बुझ्ने है। एउटै देश एउटै महादेश, एउटै देश एउटै महादेश है। तर के छ भने राजनीतिक हिसाबले एउटै देश एउटै महादेश हो, तर भौगोलिक हिसाबले यसमा जम्मा 14वटा राष्ट्रहरू छन् है, 14वटा राष्ट्रहरू छन्, जसमा चाहिँ क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो राष्ट्र भनेको अस्ट्रेलिया हो भने क्षेत्रफलको हिसाबले सबभन्दा सानो राष्ट्र भनेको चाहिँ नाउरू हो है। यो कुरा चाहिँ थाहा राख्नु होला है। र यसलाई चाहिँ त्यसपछि टापुको महादेश पनि भनिन्छ है, टापुको महादेश सोधिसकेको प्रश्न हो है, भिभिआई छ। टापुको महादेश भनेर चाहिँ कुन महादेशलाई बुझिन्छ? अस्ट्रेलिया महादेशलाई है। त्यसपछि चाहिँ कङ्गारूको महादेश, कङ्गारूको महादेश, कङ्गारूको महादेश भनेर चाहिँ कुन महादेशलाई बुझिन्छ? अस्ट्रेलिया महादेशलाई बुझिन्छ है। त्यसपछि चाहिँ पताल कुवाको महादेश, पताल कुवाको महादेश, पताल कुवाको महादेश भनेर चाहिँ अस्ट्रेलिया महादेशलाई नै बुझिन्छ है। त्यसपछि चाहिँ ऊन र भेडाको महादेश पनि यसलाई भनिन्छ, ऊन र भेडाको महादेश, ऊन र भेडाको महादेश भनेर चाहिँ अस्ट्रेलिया महादेशलाई नै बुझिन्छ है। त्यसपछि चाहिँ आधाभन्दा बढी है, आधाभन्दा बढी क्षेत्रफल मरुभूमिले चाहिँ ढाकेको है, आधाभन्दा बढी भूभाग मरुभूमिले ढाकेको है, मरुभूमिले ढाकेको, आधाभन्दा बढी भूभाग चाहिँ मरुभूमिले ढाकेको छ है। त्यसपछि चाहिँ यो अस्ट्रेलिया महादेशको चाहिँ पुरै भूभाग दक्षिणी है, दक्षिणी गोलार्धमा पर्दछ है, दक्षिणी गोलार्धमा पर्दछ। थाहा राख्नु होला, अस्ट्रेलिया महादेश दक्षिणी गोलार्धमा पर्दछ।
ल, अब चाहिँ एउटै देश एउटै महादेश अस्ट्रेलिया, टापुको महादेश अस्ट्रेलिया, कङ्गारूको महादेश अस्ट्रेलिया, पताल कुवाको महादेश अस्ट्रेलिया है, ऊन र भेडाको महादेश अस्ट्रेलिया, आधाभन्दा बढी भूभाग मरुभूमिले ढाकेको अस्ट्रेलिया हो। एउटै महादेश र एउटै देश भनेको मैले भनिदिएँ नि, राजनीतिक रूपमा एउटै भए पनि भौगोलिक रूपमा 14वटा देश छन् है। भौगोलिक रूपमा चाहिँ 14वटा देश रहेको छन् है। यो कुरा चाहिँ थाहा राख्नु होला है। ल, अब चाहिँ हामी महादेश पनि घुम्यौँ। अब चाहिँ हामी जान्छौँ रेखातिर। कर्कट रेखा, मकर रेखा छ है, कुन कुन रेखा छ त्यसको बारेमा अब चाहिँ हामी कुरा गर्छौँ है। र खासमा के हुन्छ भने जुन महादेश छ नि, महादेशको विशेषताबाट अहिलेसम्म धेरै नै प्रश्नहरू सोधेको देखिन्छ। त्यसैले चाहिँ विशेषताहरूलाई अलि बढी फोकस गरेर चाहिँ तपाईँहरू तयारी गर्नुहोला है। बढीभन्दा बढी प्रश्न भनेको चाहिँ यही विशेषताहरूबाट सोध्ने गरेको पाइन्छ है।